नमस्ते यहाँहरूलाई। आज म धादिङ जिल्लाको प्रख्यात मन्दिर, ऐतिहासिक र प्रख्यात मन्दिर भैरवी मन्दिरको यहाँहरूलाई दर्शन गराउन चाहन्छु। आउनुहोस्, आज हामी शान्त बजारबाट भैरवी मन्दिरसम्म पुग्ने बाटोको विषयमा र त्यहाँको सुन्दर प्रकृतिले भरिपूर्ण दृश्यहरू यहाँहरूलाई अवलोकन गराउन चाहन्छु। यहाँहरूलाई स्वागत छ। ओके, यहाँ सम्पूर्णलाई स्वागत छ एडभान्स धादिङ ब्लगमा। आज हामी चाहिँ भैरवी मन्दिर जाँदैछौँ। धादिङ बेसीबाट कति किलोमिटर पर्छ, बाटोमा कस्तो कस्तो दृश्यहरू देखिन सक्छ, यहाँहरूलाई हामी लिएर जाँदैछौँ। आज शनिबारको दिन हामी भैरवी मन्दिर जाँदैछौँ। Let's go guys. हामी चाहिँ शान्त बजारबाट हिँड्न लागिरहेछौँ। शान्त बजारबाट चाहिँ भैरवी मन्दिरसम्म कति समय लाग्छ, कति किलोमिटर छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै हामी चाहिँ आज लाग्यौँ है त। अब हामी शान्त बजार चोकबाट अगाडि बढ्दैछौँ। बीच बजारको चोकबाट राइट साइड टिकट काउन्टरभन्दा मुनिपट्टि चिल्ड्रेन पार्क स्कुल जाने बाटोबाट चाहिँ हामी लाग्दैछौँ। बाटोहरू सबै पिच गरेको छ। पिच बाटोमा एकदमै आनन्द छ। हामी अहिले पिच बाटोबाट अघि बढ्दैछौँ। धादिङ बेसीको एकदम मनोरम दृश्य हामीले यहाँबाट हेर्दैछौँ। एकदम हरियाली हरियाली रोड, पिच बाटो आनन्द छ। तपाईँहरू बिस्तारै बिस्तारै हिँड्नुभयो भने पनि हुन्छ, धेरै समय लाग्दैन। बाटोमा गाडीहरू त्यति धेरै भेट्दैन। यस्तो हरियाली छ, हेर्नुहोस् त। नीलकण्ठ बहुप्राविधिक विद्यालयबाट हामी अगाडि बढ्दैछौँ। एकदम हरियाली वातावरण, पिच बाटो, एकदम आनन्दको बाटो, राम्रो बाटो छ। यो चाहिँ हाँडी खोला हो। हाँडी खोलामा पुल बनिसकेपछि अलिक सहज हुन्छ, तर अहिले चाहिँ अलिक गाह्रो छ। यहाँनिर हाँडी खोलाको यो लडियो नि त हाँडी खोलामा हामी त खतम नसकेर लडियो, बाघ छोरी नै लडियो है त। हाँडी खोलामा खतरा छ। उताबाट। प्रकृतिले भरिपूर्ण भएको धादिङ जिल्ला। हामी अगाडि बढ्दैछौँ भैरवी मन्दिर। बाटोमा एकजना बाजेलाई भेट भयो। मन्दिर यताबाट जाने होइन त? कति किलोमिटर जति बाँकी छ?
10-12 मिनटमा।
10-12 मिनटमा पुग्छ। हजुर कता गएर आउनुभयो त?
मेरो घर यतै हो।
ए हस्। हामी अहिले बादलभन्दा नि माथि माथि आइपुगिसकेको छौँ। अब पिच बाटो सकिने बेला भयो, कच्ची बाटो पनि सुरु भयो। यहाँबाट 5 किलोमिटर चाहिँ कच्ची बाटो छ, पिच छैन, बाटो अफ रोड छ। हेर्दै जाउँ कस्तो हुनेछ रोड। जहाँसम्म लाग्छ एकदमै कच्ची बाटो भयो नि यहाँ चाहिँ ग्राभेल गरेको रहेछ। ठाउँ ठाउँमा चाहिँ यो पानीले गर्दाखेरि बिग्रेको छ रोडहरू। रमाइलो एकदम हरियो वातावरण, हरियाली वातावरणमा चाहिँ हामी अघि बढ्दैछौँ। अब केही मिनटमा नै हामी भैरवी मन्दिर पुग्नेछौँ। धादिङ जिल्लाकै सबैभन्दा पुरानो स्कुल भैरवी माध्यमिक विद्यालय अगाडि रहेको छ। धादिङ जिल्लाको पुरानो सदरमुकाम सुनौला बजार आइपुग्यौँ। अब सुनौला बजारबाट 1 किलोमिटर भित्र नै हामी भैरवी मन्दिर पुग्छौँ। एकदमै मनोरम दृश्य छ। यहाँबाट चाहिँ यो तल्लो त्यो भैरवी स्कुल भयो। त्यसपछि हामी यति चाँडै कति धेरै बाइकहरू आइसकेका छ यहाँ मन्दिरमा जानको लागि। हेर्नुहोस् त, यहाँ पार्किङको लागि पनि सुविधा छ। मन्दिर यहाँबाट चाहिँ हिँडेर जानुपर्छ। गणेश थान, गणेशको पूजा गरेर चाहिँ पहिला सुरु चाहिँ हुन्छ। एकदमै रमाइलो। हेर्नुहोस् त, हामी यहाँबाट देख्न सक्छौँ त्यो तलको चाहिँ बाटो। यो गाडी चाहिँ यहीँसम्म आउनु चाहिँ आउँछ। अहिले बर्खा भएर चाहिँ यो बाटो बाइक अहिले माथिसम्म आउँदैनौँ। हामी अहिले हिँडिरहेको छौँ। एकदमै मनोरम दृश्य छ, एकदमै रमाइलो ठाउँ छ। हामी सुन्न सक्छौँ त्यहाँ अहिले चाहिँ भैरवी मन्दिरमा चाहिँ प्रत्येक दिन चाहिँ पूजा हुन्छ र ऐतिहासिक धार्मिक स्थल धादिङ भैरवी मन्दिरमा भैरवी मन्दिर गुठी व्यवस्थापन समितिले विभिन्न कार्यहरू गरिरहेछ यसलाई राम्रो बनाउनको लागि। हेलो, ल हेर्नुहोस् त, यहाँबाट एकदमै हिमाल अहिले एकदमै खुलिसकेको छ। यो पुरा खुलिनु भयो, चारैतिर चाहिँ हिमालै हिमाल देख्न सक्छौँ हामीले। हामी भैरवी मन्दिरमा आइसकेका छौँ। यदि तपाईँहरूलाई भोक लाग्यो भने यहाँ खाजाको व्यवस्था पनि हुन्छ। उहाँहरूले चिया, वाह कति राम्रो दृश्य छ यहाँबाट, हेर्नुहोस् त। नगरा कार्यक्रम भइरहेछ। यो चाहिँ फोटो सेसन गर्ने ठाउँ बनाएको छ। ल आउनुहोस् है त, कति राम्रो छ, वाह। ल हेर्नुहोस् त, भैरवी मन्दिर, भैरवी दर्शन, धादिङ जिल्लाको एकदमै सबैभन्दा माथि डाँडामा रहेको। यहाँबाट यति मनोरम दृश्य देखिन्छ। ल हेर्नुहोस् त, वा मनै आनन्द हुने। हामीले त्यो डाँडा डाँडामा हिमाल पनि देखिसकेका छौँ। वाह, धादिङ यसलाई चाहिँ राम्रोसँग संरक्षण गर्न सकियो भने। ल हिमाल हेर्नुहोस् त, वाह। एकदमै डाँडामा अवस्थित भैरवी मन्दिर मनमोहक दृश्यले भरिपूर्ण हरियालीमा यस्तो छ। तीर्थालुहरूलाई खानको लागि, स्वस्थ पानीको लागि, यहाँ पानीको लागि, त्यस्तै गरेर यो पुरुषको लागि र महिलाको लागि शौचालय पनि निर्माण गरेको रहेछ। रोटरी क्लब अफ धादिङद्वारा निर्माण गरेको यो शौचालय तीर्थालुहरूको लागि एकदमै राम्रो छ। ल अब हामी चढ्दैछौँ, एकदमै सिँढी छ। ल हेर्नुहोस् त कति सोझै छ।
निर्माण कार्य अझै सम्पन्न भइसकेको छैन। यो निर्माण कार्य सम्पन्न भइसकेपछि चाहिँ अझै यसको महत्त्व, अझै यसको चाहिँ प्रचार प्रसारमा हुन्छ। वा हामी मन्दिरमा आइसकिसकेका छौँ। ल हेर्नुहोस् त, वाह।
अब फेरि घाम आयो नि, फोटो राम्रो आउँदैन।
यो मेट तिमी बनाऊ न, गुड।
आफूले बनाउन मन लाग्यो होला, पुरै हेरेर बसिरहेछु।
यो बनिसकेको छैन, यो निर्माण कार्य हुँदैछ। वाह, पूजा गर्ने मान्छेहरू धेरै हुनुहुन्छ।
ए बाबाहरू यसो
होम कुमारी कि होम कुमारी कि
नरङ्गै नाम भन्नु है,
नरनको नाम
होम कुमारी कि होम कुमारी जस्तो लाग्थ्यो।
आफूले सम्झिँदा नि हुन्छ।
अनि बत्तीसटा गर्नु
जस्तो जय श्री माता माई देवी भैरवी देवी भैरवले लेख्दैछ तपाईँलाई प्रतिष्ठितको प्रथम खुसी होस्, पठन पाठन धेरै ज्ञान दिनुहोस्, बेसरी खुसी।
आँटेको पुर्याइदेऊ। छोडे रुमाल हो कि
तल हो
तल यहाँ त
उही त बाहिर।
उयो के अनि?
पुरै देखाइदिनु न हजुरले हिमाल सिमाल। राजा नाग नसिंह श्री साहना भगवान्ले सोची तमले चिताएको फल पाउनुहोस्, स्वास्थ्यमा रोग व्यापार सबै हटेर जाओस्, घर परिवार बालबच्चा केटाकेटीमा सुख शान्ति समृद्धि छाएर जाओस्, अन्न पानी धन्न पानीहरूमा सबैमा सह भएर जाओस्, दो पाए चौपाले फलिफा भएर जाओस्। जय भैरवी जय भैरव, सदाबार सुखी शान्ति रहेर होस्।
ले नङ बग्दा
जय श्री माता माइदी भैरव देवी भैरव राजा नागमा श्री गणेश भगवान्ले आज्ञा ताके मैले चिताएको कुरो पुगोस्। स्वास्थ्यमा रोग व्यापार सबै हराएर जाओस्। सरस्वती भगवान्ले पठाउँ पठाउन धेरै ज्ञान सिद्धि प्राप्त पाओस्। पेसामा सोचेको मने चिताएको कुरो पुगोस्।
जेल चाहिँ भुँडी बिग्ले महाने ज्याकेट धेरै
छोरी आफै मिलाएर लाउनुहोस् हस्।
हुन्छ।
पोतेली कपडा
समरजी टिका लाउनु न।
सुखी र शान्ति छाएर जाओस्। जय भैरव, जय भैरव।
हाल्छ नि। हुन्छ।
स्वास्थ्यमा रोग व्यापार सबै हराएर जाओस्। घर परिवार बालबच्चा केटाकेटीमा सुख शान्ति समृद्धि छाएर जाओस्। अन्न पानी धन पानीहरूमा सबैमा सभर जाओस्। दुख पाए चौपानी फली फागोस्। सदाबार सुखी र शान्ति समृद्धि छाएर जाओस्।
भित्र जाउँ।
नमस्ते गर। यो नि नमस्ते गर।
यो धुप चाहिँ हजुर नै राखेको है।
हुन्छ हुन्छ, सुखी र शान्ति छाएर जाओस्। जय भैरवी, जय भैरव। शान्ति छायोस्।
होइन दर्शन गरे पनि तिमीले के माग्नु?
एकैछिनमा हेर्दा।
सुवाई पुरै कामले।
माइला होला नि त। ओ अङ्कल,
वेदर एकैछिनमा चेन्ज भइसकेको छ। अघि भर्खर यता यस्तो थियो सबैतिर, अहिले चाहिँ फेरि चेन्ज भइसकेको छ, माथि माथि आइसकेको छ। सो it is increase, एकदमै एकदमै रमाइलो। एकैछिनमा वेदर के हुन्छ कसो हुन्छ भन्ने पनि पत्ता लगाउन सक्दैन। हिमाल एकदमै राम्रो छ, हेर्नुहोस् त, एकतिर यस्तो छ भने एकतिर यस्तो भइसकेको छ।
फोटो खिच्यौँ भने अनि त्यही भएर लाग्यो, अनि रातो लाग्यो क्या नि।
घुम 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 यता,
पुरा डाक गयो फेरि आहाले नि।
Run fast. Hello hello, यता फर्क्यौ, यता फर्क्यौ, यता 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 फर्क्यौ, यता देखाऊ। ल भयो।
नमस्ते गर। ए ल फुल दिनुहुन्छ नमस्ते गर। ल नमस्ते, ल बाबालाई नमस्ते गर। नमस्ते बा भन। लगाइरह त।
हात मात्र निकालेर सिनेमेटिक तल्लो भयो।
स्थापना भएको चाहिँ के अरे रामशाहको पालादेखिको रहेछ। म छोटकरी मात्रै भनिदिन्छु है। अनि रामशाहको पालादेखिको रहेछ। अनि पृथ्वीनारायण शाहले चाहिँ उहाँले चाहिँ एकीकरण गर्ने बेलामा चाहिँ सबैलाई यस्तो गुठीहरू दिएर चाहिँ बाजाबजनहरू लगायतका पुजारी, यहाँ लिप्ने गुरुङ, तपाईँको चाहिँ नि सान लाउने यिनीहरू, अब उहाँहरूलाई अब कामी नै भनिदिउँ न, अब के भयो र नि अब होइन। अनि त्यो हजुरले पछि मिलाइछु। अनि के अरे अनि हामीहरूलाई चाहिँ यहाँ कसैलाई खेत दिने, नगरा बाना बजाउने बाज्या बजाउनेहरूलाई खेत छ। अनि 12 दिनसम्म बजाउनुपर्छ। पाखा जग्गा दिएको छ पृथ्वीनारायण शाहले। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ अनि हाम्रो यहाँ चाहिँ नि अब ठुलो पूजा भनेको चाहिँ बडा दसैँमा र चैते दसैँमा लाग्छ। आउने सग्राँती यहाँ लाग्छ यहाँ। अनि निम पूजा चाहिँ दैनिकी बेलुका बिहानै हो। बेलुकालाई चाहिँ आरती भन्ने गरिन्छ, बिहानी पखलाई चाहिँ निम पूजा भन्ने गरिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ त्यसरी पूजा चल्छ। साउने सहर त्यहाँ पनि हामीले रुते पूजा फाल्ने भन्छौँ। अनि त्यसपछि अब यहाँको बलिको कुराहरूमा चाहिँ अब एउटा राँगो एउटा बोका दिन्छौँ हामीले अब दसैँको बेलामा चाहिँ नवमीको दिन। अनि अरू दिन चाहिँ अब यहाँ चाहिँ कालरात्रि गरी भन्छ, रातैभरि पुरोहित एकजनाले पढे पढे, एकजनाले होमे होमे अनि गर्छौँ। निखर कालो बोका दिन्छौँ हामीले। अनि एउटा राँगोको बलि पनि दिन्छौँ त्यो रातिमा। अनि त्यो दिन सिद्धिन्छ। अनि फुलपातीको दिन चाहिँ अब के अरे बरेत जुदाउने भन्छ हाम्रो चाहिँ देवीहरूलाई चाहिँ नौ दिदी बहिनी ल्याए हुन्छ, नौराथा त्यो भएर पनि भनिने गर्छिन्छ। अनि त्यहाँबाट चाहिँ गएर के अरे अनि त्यहाँबाट यहाँ मैदानमा हाम्रो भिडन्त पनि हुन्छ। नाल निसन पृथ्वीनारायण शाहले दिएको खड्का नाल निसन लिएर चाहिँ हामी यहाँबाट पुजारीहरू झर्छौँ, यहाँ बाजा बजाउनु बजाएर। अनि त्यहाँबाट उताबाट उपासीहरूले डोली ल्याइरहेको हुन्छ। अनि के अरे त्यहाँ सरदारबाट भीमसेन मन्दिर छ हाम्रो चाहिँ बलवान भीमसेन, उहाँले नै स्थापना गर्नुभएको। अनि त्यो नगराले तिनचोटि बोलाएपछि त्यहाँबाट चाहिँ हिँड्नुपर्छ पुजारीहरू चाहिँ, त्यो डाँडामा लिपलाप गरेर राखेको हुन्छ। अनि भर्लेमा चाहिँ अनि गएर बेलकोर्खुमा अनि त्यहाँ चाहिँ भँडारीहरूले उहाँले चाहिँ तासतुस गरेर सबै थोक मनाएको हुन्छ। पूजा साधन चाहिँ हामीले यहीँबाट लिएर जान्छौँ, साँझ पछि त्यहाँ गरिन्छ, बोका बलि दिइन्छौँ त्यहाँ पनि। अनि त्यो गरी हुँदाखेरि अनि फेरि अनि त्यो अनि भोलिपल्ट बिहान हामी चाहिँ उठेर ननुहाउँदै चाहिँ बोल्न मिल्छ, नभए हामी दुईटा त्यो उपासीहरू मात्रै बोल्ने हो फेरि। अनि त्यस्तो हुन्छ। अनि त्यसपछि अनि त्यहाँबाट चाहिँ त्यो कन्थमूलहरू अब कचु दाम के अरे कचु देवी भने अब अदुवालाई भन्छ, काली देवी भनेको उखुलाई, कालो उखुलाई, अनि त्यस्तो त्यस्तो चाहिँ कन्थमूलहरू सबै बटुलेर चाहिँ लिएर आएर हामी अनि फेरि यहाँबाट चाहिँ डोली गरेर डोलीमा हालेर त्यसरी लिएर आउने गर्छौँ। मैले छोट गरेँ भने
प्रायः जसो कुन कुन ठाउँको मान्छेहरू चाहिँ यहाँ चाहिँ बढी आउँछन्, किन आउँछन्, के विश्वासले आउँछन् भैरवी मन्दिर चाहिँ?
यहाँ चाहिँ यस्तो छ, अब के छ भने अब यहाँको विश्वासको पात्राको कुराहरूलाई जस्तो हजुरको चाहिँ नि एकदम ठुलो आस्था हो। जस्तो अब हजुरले केही आस्था राख्नुभयो, प्रायः जसो पुग्ने गर्छ, यहाँ पुग्छ। अनि त्यो भएर गर्दा काठमाडौँबाट धेरै आउनुहुन्छ, भक्तपुर अनि पाटन, कलङ्की अनि थाङकोट सबै त्यहाँबाट चाहिँ धेरै आउनुहुन्छ उताबाट चाहिँ। अनि पोखरा, अनि त्यहाँबाट हेटौँडा, अनि हाम्रो यहाँको स्थानीय त अब धादिङको त भइ नै हाल्यो, अब त्यो त भन्नै परेन। नारायणगढबाट आउनुहुन्छ प्रायः जसो। अहिले चाहिँ अब बाटोको अब प्रब्लम।
भैरवी मन्दिरमा आउनको लागि बाटोको अवस्था कस्तो छ त? के कसरी आउन सकिन्छ? नेपाल अधिराज्यभरिको मान्छेहरू चाहिँ यहाँ आउन खोज्छन् होइन?
हजुर,
अब धादिङ जिल्लाकै प्रख्यात मन्दिर भनेको भैरवी ऐतिहासिक मन्दिर पृथ्वीनारायण शाहले चाहिँ यहाँ चाहिँ अब भनौँ न उ गरेको ठाउँ, कसरी आउन सकिन्छ, बाटोको अवस्था के छ हजुरले बताइदिनु न।
बाटोको अवस्था त्यति बिग्रेको छैन, राम्रो छ, यहाँ पिचै छ, अलिकता मात्रै अलिकता ग्रेभल बाटो हो, त्यही पनि जताबाट पनि आइसिनु सक्नुहुन्छ उहाँहरू आउनुलाई। यहाँ एकदम स्वच्छ चाहिँ नि भगवान्ले पनि हर कुराहरूलाई माग पुरा पनि गरिदिन्छ,
टाढाबाट आउने मान्छेहरूलाई चाहिँ बस्नको लागि ऊहरूको गर्नको लागि केही सुविधा छ कि छैन, कस्तो छ? अथवा धादिङ बेसी गएर नै बस्ने हो कि यहाँ भिजिट गर्न आएको मान्छेहरू के छ, कस्तो छ यहाँको अवस्था चाहिँ?
पाइन्छ, यहाँ बस्नु पनि पाइन्छ। खाजाको व्यवस्थाहरू पनि छ, यहाँ दुईवटा क्यान्टिन छ र यहाँ चाहिँ बस्नु पनि पाइन्छ।
हुन्छ, धेरै धेरै धन्यवाद हजुरलाई, हामीले एकदम एकदम खुसी लाग्यो, भैरवी मन्दिरको बारेमा धेरै जानकारी दिनुभयो।
हस् हजुर,
हस्, thank you, नमस्ते।
हस्, नमस्कार।
नमस्ते। साँच्चै नै भैरवी मन्दिरको दृश्य एकछिन छिनमै यहाँको दृश्यहरू चाहिँ परिवर्तन हुन्छ। अघि नै तपाईँले कति क्लियर देख्नु भएको थियो, अहिले नै ल हेर्नुहोस् त, अहिले नै चेन्ज भइसकेको छ। तपाईँहरू एक दिन यहाँ बस्ने हो भने धेरै कुराहरू चेन्ज देखिन सकिन्छ। यो धादिङ जिल्लाकै एकदमै प्रख्यात मन्दिर, यो चाहिँ अझ यसको पुनर्निर्माण हुँदैछ। अझ यस्तै गरेर अर्को दुईवटा मन्दिर फेरि यहाँ बन्दैछ। यहाँहरू सम्पूर्णलाई भैरवी मन्दिरमा भिजिट गरेर धादिङको ऐतिहासिक मन्दिरलाई चाहिँ उ गरिदिनु होला र यहाँ सम्पूर्णले यो भिडियो सेयर गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यति मात्र होइन, यहाँ धेरै रमाइलो गर्ने ठाउँ छ। यहाँबाट लगभग आधी घन्टा जति तपाईँ हिँड्नुभयो भने त्यहाँ गुफा पनि छ, चमेरो गुफा पनि छ, जुन चाहिँ धादिङ जिल्लाकै प्रख्यात ठुलो चमेरो गुफा पनि भनिन्छ। ओके, खाजा के के बन्छ हजुरको यहाँ?
हजुर, अब अहिले बनेको त यति नै हो सर।
के के बन्छ? चाउचाउ हो होइन?
हजुर, बनाउँछु।
चाउचाउ नि बनाइदिनुहुन्छ नि होइन? ओके, ल तपाईँहरू यहाँ मन्दिरमा आएर भोकै फर्किन पनि पर्दैन।
हजुर हजुर,
यहाँको खाजाको व्यवस्था पनि छ, क्यान्टिन यहाँ छ।
नर्मल खाजाहरू पाइन्छ अर्डर अनुसार। अब अर्को खाने भयो भने बनाइन्छ।
अनि खानाहरू पनि भयो भने हजुरहरूले बनाइदिनुहुन्छ नि होइन?
हजुर, अर्डर गर्नुभयो भने बनाइन्छ खाना पनि।
ठिक छ। भैरवी मन्दिरको भैरवी डाँडाबाट भ्यू टावर छ, जहाँबाट चाहिँ फोटो पनि खिच्न सकिन्छ। एकदमै मनोरम वरिपरिको मनोरम दृश्यहरू हेर्दै फोटो खिचाउन पनि सजिलो छ। एकदमै राम्रो दृश्य देखिन्छ, मनलाई आनन्द, एकदम आनन्द हुने। यहाँ आइसकेपछि आहा कस्तो आनन्दको ठाउँ छ, एकदमै स्वर्गीय आनन्द। तपाईँहरू अब हामी कतिजना चाहिँ एकदम रेस्टुरेन्टमा बसेर खाजा खान्छौँ, तर यहाँ बसेर खाजा खानको आनन्द बेग्लै छ। हाम्रो खाजा बन्दैछ, क्यान्टिन त्यहाँ छ, त्यो क्यान्टिनबाट खाजा आउँदैछ र यसको आनन्दै अर्को छ। वाह, भैरवी मन्दिर हेर्नुहोस् त कति राम्रो छ। मन्दिरको भ्यू हेर्दै के अरे एकदम प्राकृतिक मनरूपमा हेर्दै तपाईँहरूले चाहेको, स्पेसली झन् गर्ल्सहरूलाई चाहिँ मनपर्ने आइटम पनि बन्ने रहेछ। वाह, धेरै मिठो छ यो। यसरी आनन्द डाँडामा बसेर आनन्दताले खाजा खाँदै, ओहो, यस्तो राम्रो वातावरण, यस्तो राम्रो राम्रो प्राकृतिक मनोरम दृश्य भएको ठाउँ। अनि कस्तो छ त, कस्तो छ?
मिठो।
साथी, अझ धेरै साथी ग्रुपमा आउँदा कुरा चाहिँ यसरी आनन्दताले बसेर प्राकृतिकको मनोरम दृश्य हेर्दै डिनर के अरे खाजा खाँदा चटपट एकदमै मिठो, एकदमै मिठो बनाउनु भएको छ उहाँले। एकदमै मिठो छ, मिठो चटपट। कति आनन्द ठाउँ। चटपट, यहाँको चटपटी मात्र होइन, यो चाउचाउ पनि यति मिठो छ, यति मिठो तालले बनाउनु भएको छ। खुर्सानी एड गर्नु भएको छ, मसलाहरू एड गर्नु भएको छ। यो चिसो चिसो एकदम चिसो मौसममा यो तातो तातो सुप चाहिँ तपाईँहरूले मिक्स नगर्नु होला। यहाँ आएपछि क्यान्टिन त्यहाँ छ, त्यहाँ अर्डर गर्नु भएपछि आनन्दताले बसे कुनै पिर चिन्ता नलिकन खाजा खानु होला। यो खाँदै आनन्दताले ल हेर्नुहोस् त, भैरवी मन्दिरको दृश्य त्यहाँ छ, हिमाल हेर्नुहोस् त कति राम्रो हिमाल छ। वेदर 5-5 मिनटमा चेन्ज भइरहेको छ। यहाँ बसिरहँदाखेरि एकदमै आनन्द आएको छ। र तपाईँहरूले पनि भैरवी मन्दिरमा आएर यो चाउचाउ, वाइवाई चाउचाउ, स्पेसली वाइवाई चाउचाउ खुर्सानी यति मिठो छ, आनन्द आउनेछ। तपाईँहरूले यो चाहिँ मिस नगर्नु होला। आनन्दताले बस्दै दृश्य अवलोकन गर्दै खानु होला। कस्तो छ?
मिठो छ।
मिठो छ है? ओके, गुड। कति मिठो छ। आनन्दताले यहाँको भ्यू हेर्दै हेर्नुहोस् त, भैरवी मन्दिरको भ्यू यहाँबाट आनन्दताले हेर्न पाइन्छ। वाउ, चिसो भनेकै कोको कोला, कोको कोला।
Run, you run. Okay. Are you enjoying? Yeah.
I'm enjoying.
Okay.
So beautiful. I love it.
Okay. 我们一起漫步，享受安宁。路过青山绿水的 Okay, welcome to Nepal and enjoy your trips, okay?
Thank you. Yes, I enjoy a lot.
Hope to see you again.
Yeah, yes, we will meet again in here or in China.
Yeah, I don't know where, but we'll meet again.
带你去看沿途的风景，分享每一刻的美好心情。无论天涯海角都前行，有你陪伴就是最美的旅行。路过青山绿水的画面，分享每一刻的美好心情。
पोहोर झुन्डेर मर्नु भएको थियो घरमा गोर्खा त्यहाँ पौवामा भेटाएको हो नि।
无论天涯海角都前行，有你陪伴就是最美的旅行。
No, you stand up.
जय श्री माता माइती भैरवी भैरव राजा नाइमा श्री स्वस्ति भवनी देवी ज्ञान र सिद्धि प्राप्त पाओस्। त्यो सम्पर्क जय भैरवी जय भैरवी। सुखी र शान्ति छाइरहोस्। गोरो अनुहार र रातो झप्प टिका लगाएर देखेछु यही सिउरी दिने ल।
Yeah, धन्यवाद। Thank you.
जय
Okay. Wow, look this side. Okay, so gorgeous. Okay, nice one.
संसार सुखी र शान्ति छाओस्।
He's praying for your peace and prosperity, your long life.
Oh, yeah. Thank you.
Okay.
ल जय।
अब हामी यहाँबाट बिदा हुँदैछौँ। साँच्चै प्राकृतिक मनोरम दृश्यले भरिपूर्ण भएको धार्मिक स्थल, ऐतिहासिक धार्मिक स्थल भैरवी मन्दिरमा यहाँबाट सम्पूर्णलाई भिजिट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। Okay, bye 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 bye. हामी भैरवी मन्दिरबाट फर्किँदैछौँ। अब यहाँबाट धादिङ बेसी 30 मिनटमा पुग्छ। यसरी सबै हेर्नुहोस् त कति राम्रो प्राकृतिक दृश्य हेर्दै फर्किँदा मजा बेग्लै छ। यहाँ आइसकेपछि फर्किनै मन नलाग्ने यस्तो रमाइलो ठाउँ छ। अब तपाईँहरू पनि साँच्चै यो भैरवी, प्रख्यात भैरवी मन्दिरमा चाहिँ आउनको लागि हामी अनुरोध गर्छौँ। धर्म कर्ममा विश्वास गर्नुपर्छ। एकदमै रमाइलो ठाउँ, साथीहरूसँग आउनको लागि, आफ्नो फ्यामिलीहरूको आउनको लागि। अब यहाँबाट आधी 10 मिनट तल गइसकेपछि खाना खाने ठाउँहरू पनि छ, जुन चाहिँ धादिङ बेसीको पुरानो सदरमुकाम हो। अहिले चाहिँ सरिसकेको यहाँ छ। ल,